हर्क साम्पाङले पार्टी खोल्छ अरे, खोया खोलोस् न।
छानबिन गर्नुपर्छ
3 करोड नेपाली जनताको सङ्घ संस्था किन आगो लगाएको? के हर्क साम्पाङले ल्याएको दाइजोमा ल्याएको हो सिंहदरबार? तिमीले ल्याएको दाइजोमा ल्याएको हो? मेरो हो त्यो? त्यो 3 करोड नेपाली जनता, नेपाली जनताले के न्याय नपाउने? नेपाली जनतालाई सिंहदरबार गएको मन नपर्ने?
होइन, हर्क साम्पाङले जलाएको हो त सर त्यो तपाईँले आरोप लाउनु भयो सर, हर्क साम्पाङको दाइजो भन्नुभयो,
मैले कसरी आरोप लगाएँ? धरानमा जेएनजी भाइ बहिनीका पछाडि सिध्याउनु पर्छ भन्दै निक्लिने त हर्क साम्पाङै देखेको थिएँ त मैले। हर्क साम्पाङले खोलेको पार्टी अब कस्तो बन्ला?
ठुलो पार्टी बन्ला।
टिकटक र फेसबुकको क्रेजले हर्क साम्पाङले पार्टी खोलेको होइन। अनि अहिले तुरुन्त पार्टी खोल्नुपर्ने कारण के थियो त हर्क साम्पाङको? हिजो त कुदेर आएका थिए त प्रधानमन्त्री बन्नलाई, दिमाग थिएन हर्क साम्पाङको?
अनि चुनाव होइन, चुनाव आउन लाग्यो
यही संविधान मान्ने, यही व्यवस्था मान्नेको अक्कल के कहाँ छ? अक्कल कि छैन टाउको हर्क साम्पाङको? अनि यहाँबाट गएर अनि पार्टी खोले हर्क साम्पाङले।
होइन, अब चुनाव आउन लाग्यो पार्टी त खोल्नु पऱ्यो नि सर।
अनि पहिले किन खोलेनन्? 3 महिना पछाडि किन? कसरी कहिले चुनाव हुन्छ?
अनि फागुन 21 मा चुनाव हुने भएपछि पार्टी खोल्नु परेन?
पहिला यो संविधान हटाओ भन न हर्क साम्पाङलाई।
हर्क साम्पाङले कसरी हटाउँछ? तपाईँको
अनि किन आएका त प्रधानमन्त्री बन्नलाई?
बनाए त अनि
अनि उनलाई थाहा थियो संविधान यही छ, व्यवस्था यही छ, कसरी कार्यकारी एउटा वडा अध्यक्ष प्रधानमन्त्री बन्छ? को छ राम्रो हर्क साम्पाङको अगाडि पछाडि सल्लाहकार? कोही हिजो गाई खानुपर्छ, छेत्री बाबु काटिन्छ भन्ने छन् अगाडि, अब पछाडि होइन हामीलाई चर्च बनाउन पाउनुपर्छ भन्ने छन्। अनि हर्क साम्पाङले म सबैलाई समेटेर लान्छु भन्दा मिल्छ? हर्क साम्पाङलाई मैले बार बार के भनेको थिएँ भने हर्क साम्पाङको टाउको छैन, हर्क साम्पाङ मुर्कुटो हो।
यसो बुझाउनु त जनतालाई।
मुर्कुटो भनेको मुर्कुटोको छातीमा आँखा हुन्छ, अनि मुर्कुटोको टाउकै हुँदैन, दिमागै हुँदैन।
होइन, देशलाई अप्ठ्यारो परेको बेला राजधानी आउनु पाउँदैन, केन्द्रमा आउनु पर्दैन,
अनि हर्क साम्पाङले बनाउने हो देश? केन्द्रीयमा त आफ्नो कुरा पो लिएर आउने हो त, आउँदै थिए त।
अनि कुरा लिएर आउनु भएन त,
प्रधानमन्त्री बन्न आएका होइनन्, आर्मीले प्रधानमन्त्री बनाउँछ, पुलिसले प्रधानमन्त्री बनाउँछ। हर्क साम्पाङ जेल जान्छन्, बालेन जेल, कारण मलाई के थाहा?
त्यो के कारणले सर भन्नु?
यो मजाक हो। ट्यापे गजेडी भित्तीको गृहमन्त्री होइन त्यो।
अनि त्यसरी नबोल्नु न सर,
के गरी भन्नु मैले?
त्यसरी बोल्ने अधिकार तपाईँलाई छैन है।
आतंकवादीलाई पानी खुवाउन आउने माधवहरूको ट्यापे गजेडी सिंहदरबार आफ्नै एरियामा, त्यसको एरिया होइन, त्यो होइन बालेन शाह।
होइन सर, त्यसरी बोल
सिंहदरबार के कसका बाउले आमा बुढी ल्याउँदा दाइजोमा लिएर आएको दाइजो हो यो? काम पनि कसरी गरेका छन्? श्रमदान भन्नुहुन्छ तपाईँहरू। हर्क साम्पाङ चलेकै युरोपबाट छन्, युके, अस्ट्रेलिया, क्यानाडा आयो हर्के मोरो, राम्रो काम गर्दैछ, श्रमदान गर्दैछ, राम्रो अभियान ल्यायो।
हर्क साम्पाङ।
त्यत्रा मान्छे काम गर्ने हुन्छन्, खाजा साजा यताउता हिन्डुल गर्ने पैसा चाहिँ हाम्रा बाजे बजैले पठाइदिएको हो र धरान आफैमा धरान हो। हर्क साम्पाङले उही कसी लगाइदिएको हो। बालेनले बनाउने रहेछ गृहमन्त्री। मैले बार बार भनेको होइन, बालेन राजस्थान गएर आएका छन्, राजस्थानको बिरयानी चामल खाएर आएका छन्, रवि लामिछानेका नेता बिरयानी चामल खाएर आएका छन्, ज्ञानेन्द्र शाही त गोरुको मासु खाएन भने भातै रुच्दैन, हेर्दै गोरु जस्तो छ त्यो मान्छे भनेर मैले पहिलेदेखि भनेको होइन।
तपाईँ आरोप त्यस्तो अपमानजनक शब्द नबोल्नुहोस्।
चुपो लागेर हर्क साम्पाङ आज देश सिंहदरबार आगो लगाएको छ, यिनीहरूलाई त्यसरी नै आगो लगाइदिन्छन् जनताले। सुन्नु यता, हर्क साम्पाङको दिमाग के हो क्या? सरसफाइ गरिरहेको थियो त्यत्तिकै ठिक थियो त।
होइन, हर्क साम्पाङ काठमाडौँ आएर बिग्रियो चाहिँ के?
अनि प्रधानमन्त्री हुन आएका होइनन् ऊ,
अनि त्यो पाउँदैन?
अनि खोइ त कसलाई बनाएर गए प्रधानमन्त्री?
अब जनताको छोरा प्रधानमन्त्री हुन पाउने भन्ने त छ त।
अनि जनताको छोरो जसले राष्ट्रियको लागि बोल्छ, जसले यो देशलाई बचाउन खोज्छ, त्यो एउटा व्यक्ति केपी शर्मा ओलीका पछाडि देशै आगो लगाइदिने।
त्यो को हो?
तिमीहरूको कुलमान घिसिङलाई भ्रष्टाचार मुद्दामा देश निकाला हुन्छ, तिमीहरूको त हो त।
होइन, तिमीहरूको कुलमान नभन्नु सर, यति बेला देश
हिजो त कुलमान कुलमान, बालेन बालेन, रवि रवि, हर्क हर्क भन्थ्यौ, कहाँ गए चारजना अहिले? सबैभन्दा ठुलो कुरा अब यी टिकटके प्रधानमन्त्री, टिकटकमै प्रधानमन्त्री बनाउने, फेसबुकमै अब गृहमन्त्री बनाउने, यी कुराहरू भनेका भइराख्छन्, आइराख्छन्। बुढाबुढी आए, मटेङ्ग्रा खेलाए। अब तपाईँ हामीले के बुझ्नुपर्छ भने, सुन्नु न, पार्टी त पहिले 200वटा छन् त, सुन्नु न यता एकछिन।
ए त्यस्तो हो हर्क साम्पाङको पार्टी?
सबैभन्दा पहिला हर्क साम्पाङले छ नि, हर्क साम्पाङले तुरुन्त अहिले पार्टी खोल्नुको रहस्यमय कुरा के रहेछ त?
तपाईँ भन्नुहोस् त के रहेछ सर, त्यो के लाग्यो यहाँलाई?
अब हर्क साम्पाङ पनि जेल जान्छन्, हर्क साम्पाङ जेल जान्छन्, बालेन जेल।
त्यो के कारणले सर भन्नु?
कारण मलाई के थाहा? त्यो भोलि गएपछि खुलिहाल्छ नि कारण। मेरो अधिकार त मैले राख्न पाउँदा तपाईँले किन हो भनेर सोध्ने कुरा त होइन नि, कि मैले यति बोल्न पाउँदैन? मैले के भने, हर्क साम्पाङ जेल जान्छन्, बालेन शाह जेल जान्छन्, मैले भ्रममा पार्नुपर्ने कुरा हो र?
होइन, अलिक होइन, जनतालाई भ्रम, होइन, जनतालाई भ्रम छ जस्तो लाग्यो अलिकति।
सबै गएका छन् त हिजो पनि।
अनि अहिले यो जुन देशमा भएको मजाक हो, यो मजाक हो।
मजाक होइन,
सिंहदरबार के कसका बाउले आमा बुढी ल्याउँदा दाइजोमा लिएर आएको दाइजो हो यो?
त्यो त होइन,
यो सर्वोच्च अदालत कसैले दाइजोमा ल्याएको हो? प्रचण्डकी श्रीमतीले ल्याएको दाइजो हो यो?
त्यो त होइन नि सर। शेरबहादुर देउवा, केपी शर्मा ओली कसैले लिएको होइन नि,
अनि यो देशका सम्पूर्ण संरचना र इतिहास त्यो मुखबाङ्गे बाबुराम भट्टराई सुँगुर मुखेले ल्याएको हो?
त्यो त होइन होला।
हो भने यो कसको हो?
त्यसो त सर सो ओलीले, देउवाले पनि लिएको होइन, ओलीले पनि लिएको होइन, कसैले लिएको होइन नि त।
एकछिन म सोध्दैछु हजुरलाई। हो, म सोध्दैछु, किन जलाइयो र अनि कसले जलायो, किन जलाएको त थाहै छ त होइन भनेर, यो त जनताको हो रहेछ भन्ने थाहै छ त किन जलाएको
किन जलाइयो यो? छानबिन गर्नुपर्छ होला।
हो? अब कुरा यहाँ आउँछ, ती भाइ बहिनीलाई कसले सिंहदरबार अगाडि लगो ड्रेसमै, तिनलाई कसले गोली चलायो, 9-9 राउन्ड गोली चलाएको छ, नेपाल पुलिसहरूलाई लखेटी लखेटी नाङ्गेदार बनाएर कुटेको छ, कसका घर जलाए, कुन नेता कुटिए त्यो हामीलाई मतलब होइन। हाम्रा जेनजी भाइ बहिनीहरूलाई 23 गते मारेर 24 गते, 23 गते त हाम्रा छोराछोरी मारे, त्यो मार्न लगेका थिए मारे, उनीहरूको पुरा भयो। तर जुन 21 जना 23 गते मरे भने 24 गते 70 जना कसले मार्यो? र यो देश ध्वंस 2 घन्टामा कसले बनायो? अनि के तपाईँलाई मजाक लाग्छ यो त्यही 58 सालको प्रचण्डले ल्याएको माओवादी जनयुद्ध यस्तो लाग्छ? त्यो द्वन्द्वमा पनि यी चिजहरू रोकेर राखेका थिए, थिएनन्? अनि तपाईँ चाहिँ सोध्दै आउनुहुँदैछ हर्क साम्पाङले पार्टी खोल्छन् भने हर्क साम्पाङका अगाडि पछाडि हिँड्ने मान्छे कस्ता छन्? तिनै जेनजी भाइ बहिनीहरूलाई लिएर हिँडिया छन्। को छ राम्रो हर्क साम्पाङको अगाडि पछाडि सल्लाहकार? कोही हिजो गाई खानुपर्छ, छेत्री बाबु काटिन्छ भन्ने छन् अगाडि, अब पछाडि होइन हामीलाई चर्च बनाउन पाउनुपर्छ भन्ने छन्। अनि हर्क साम्पाङले म सबैलाई समेटेर लान्छु भन्दा मिल्छ? अब उनलाई समेटेर लगेर उहाँ कहाँ हाल्छन्? अब उतैको जेलमा हाल्छन् कि कहाँ हाल्छन् त्यो मलाई थाहा भएन। हाल्ने कसले? मैले हो र? हाल्ने त्यही धरानका बासिन्दाले हो, त्यही उपमेयरले हो, त्यहीको वडा अध्यक्षले हो, तिनकै अगाडि पछाडि हिँड्ने। अनि तपाईँ मलाई सोध्नुहुन्छ कसले हाल्छ किन हाल्छ भनेर सोध्नुहुन्छ तपाईँ मलाई। मुद्दा सबै रेडी भएका छन्।
होइन, हर्क साम्पाङ जस्तो देशभक्त व्यक्तिलाई किन जेल हाल्नु है सर?
मैले देशभक्त त होइन भनेको छैन नि त। अनि देशभक्त होइनन् हर्क साम्पाङ, काम गरेका छैनन्, पागल हुन् त भनेको छैन नि त मैले त।
त्यो त छैन।
त्यो कुरा त म जहिले उनलाई त कदर गरेको छ त, काम गरेका छन्, भाइ बहिनीहरूलाई सिकाएका छन्, काम पनि कसरी गरेका छन्? श्रमदान भन्नुहुन्छ तपाईँहरू। हर्क साम्पाङ चलेकै युरोपबाट छन्, UK, Australia, Canada, Singapore, Hong Kong बस्ने हाम्रा बाजे बजैहरूले त्यहाँबाट डोनेसन गरेर ती श्रमदानहरूलाई चाहिँ खाजा खुवाउने, तिनीहरूलाई भात खुवाउने काम चाहिँ त्यहाँबाट गर्छन्।
हर्क साम्पाङ
हर्क साम्पाङले के खोया खुवाउँछन् नभए? कसले खुवाउँदो रहेछन् अरे त्यो श्रमदानलाई पैसा? सबै हाम्रा बाआमाहरूले विदेशमा बस्नेले। आयो हर्के मोरो राम्रो काम गर्दैछ, श्रमदान गर्दैछ, राम्रो अभियान ल्यायो, त्यत्रा मान्छे काम गर्ने हुन्छन्, खाजा साजा यताउता हिन्डुल गर्ने पैसा चाहिँ हाम्रा बाजे बजैले पठाइदिएको हो। र धरान आफैमा धरान हो, हर्क साम्पाङले उही कसी लगाइदिएको हो।
भनेपछि त्यो गलत भयो त सर कि के लाग्छ यहाँलाई चाहिँ? त्यो
त्यो कुरा मैले कसरी गलत भनेको छु?
छैन तपाईँले
मैले त वास्तविक कुरा भनिदिएको छु। गलत र सत्य त हर्क साम्पाङले सुन्याउने हो। मान्छे हेर न कस्ता लिएर हुन्छ हर्के। हर्क साम्पाङलाई त छ नि मलाई त हाँस उठ्न थालिरहेछ। को छ क्या हर्क साम्पाङको अगाडि पछाडि? हर्क साम्पाङले खोलेको पार्टी अब कस्तो बन्ला?
ठुलो पार्टी बन्ला।
टिकटक र फेसबुकको क्रेजले हर्क साम्पाङले पार्टी खोलेको होइन? अनि अहिले तुरुन्त पार्टी खोल्नुपर्ने कारण के थियो त हर्क साम्पाङको? हिजो त कुदेर आएका थिए त प्रधानमन्त्री बन्नलाई, दिमाग थिएन हर्क साम्पाङको?
अनि चुनाव होइन, चुनाव आउन लाग्यो
यही संविधान मान्ने, यही व्यवस्था मान्नेको अक्कल के कहाँ छ? अक्कल कि छैन टाउको हर्क साम्पाङको? अनि यहाँबाट गएर अनि पार्टी खोले हर्क साम्पाङले।
होइन, अब चुनाव आउन लाग्यो, पार्टी त खोल्नु पऱ्यो नि सर।
अनि पहिले किन खोलेनन्? 3 महिना पछाडि किन? कसरी कहिले चुनाव हुन्छ?
अनि फागुन 21 मा चुनाव हुने भएपछि पार्टी खोल्नु परेन?
पहिला यो संविधान हटाओ भन न हर्क साम्पाङलाई।
हर्क साम्पाङले कसरी हटाउँछ? तपाईँको
अनि किन आएका त प्रधानमन्त्री बन्नलाई?
बनाए त अनि
अनि उनलाई थाहा थियो संविधान यही छ, व्यवस्था यही छ, कसरी कार्यकारी एउटा वडा अध्यक्ष प्रधानमन्त्री बन्छ? बालेनलाई बनाए प्रधानमन्त्री? बालेनलाई दुनियाँ एनजिओ र आइएनजिओले चलाएको संस्थाबाट चलेर देशमा चारैतिर आगो लगाएर प्रधानमन्त्री खान त यहाँ लाइन थिए माइती घर मण्डलामा मासु भात खाने अझै झगडा गर्दैछन्। म मन्त्री हुन्छु, त मन्त्री हुन्छु, म मन्त्री हुन्छु, ए गुरुङ तँलाई ठोक्छु भन्छ। अब यिनीहरूको आपसमै लडाइँ हुन्छ र मारामार गर्छन्। जेनजी भाइ बहिनीहरूको यसमा केही नि केही मिसाउँदै हुँदैन। जेनजी भाइ बहिनीहरूलाई किन मिसाउने ती हाम्रा छोराछोरीलाई? तिनी काङ्ग्रेस एमाले माओवादीका बच्चाहरू।
होइन, हर्क साम्पाङले पार्टी खोल्ने भएर पनि माटोको ढिस्को उहाँले चुनाव चिन्ह राखिसक्नुभयो। एउटा देशभक्त व्यक्तित्वले माटोलाई माया गर्दो रहेछ त।
अनि माटोको ढिक्सो यत्रो उठेको छ त सगरमाथा, अनि विश्वले देख्छ त।
त्यो त हिउँको ढिस्को हो नि सर।
अनि हिउँ माटो सबै एउटै त हो नि, ढुङ्गा माटो, तपाईँ हाम्रो शरीर सबै एउटै माटो त हो नि, त्यहीँ बिलान हुने, हिउँ पक्रेर पनि माटोमै आउने हो।
भनेपछि त हर्क साम्पाङको चुनाव चिन्ह त राम्रो रहेछ त है, देशभक्त
अब उनको यस्तो हो, हर्क साम्पाङलाई मैले बार बार के भनेको थिएँ भने हर्क साम्पाङको टाउको छैन, हर्क साम्पाङ मुर्कुटो हो।
भनेको के हो सर? यसो बुझाउनु त जनतालाई।
मुर्कुटो भनेको मुर्कुटोको छातीमा आँखा हुन्छ, अनि मुर्कुटोको टाउकै हुँदैन, दिमागै हुँदैन।
ए
एउटा सोझो राईका छोरालाई धरानमा उठाएर मुर्कुटो बनाइदिए।
हर्क साम्पाङ दिमाग नभएको मान्छे रहेछ त्यसो भए।
दिमाग भएको भए हर्क साम्पाङ अलिक कुटु कुदेर प्रधानमन्त्री बन्न आउँथे त, कि उनले भन्नु पर्थ्यो उही धरानबाट म राजा ल्याउन आएको भनेर।
होइन, देशलाई अप्ठ्यारो परेको बेला राजधानी आउनु पाउँदैन, केन्द्रमा आउनु पर्दैन,
अनि हर्क साम्पाङले बनाउने हो देश, केन्द्रीयमा त आफ्नो कुरा पो लिएर आउने हो त, आउँदै थिए त।
अनि कुरा लिएर आउनु भएन त,
प्रधानमन्त्री बन्न आएका होइनन्, आर्मीले प्रधानमन्त्री बनाउँछ, पुलिसले प्रधानमन्त्री बनाउँछ।
अनि कसले बनाउँछ
उनले भने त कसले बनाउँछ भनेर, हर्क साम्पाङले खुद भने त प्रधानमन्त्री यसले बनाउँदो रहेछ भनेर।
भन्नु त, कसले बनाउँदो रहेछ?
अनि सोध्नु नि हर्क साम्पाङलाई, भनेका भने ऊ बालेनले बनाउने रहेछ प्रधानमन्त्री, बालेनले बनाउने रहेछ गृहमन्त्री।
होइन, तपाईँले जनतालाई बुझाउनुहोस् न सर।
मैले बार बार भनेको होइन, बालेन राजस्थान गएर आएका छन्, राजस्थानको बिरयानी चामल खाएर आएका छन्, रवि लामिछानेका नेता बिरयानी चामल खाएर आएका छन्, ज्ञानेन्द्र शाही त गोरुको मासु खाएन भने भातै रुच्दैन, हेर्दै गोरु जस्तो छ त्यो मान्छे भनेर मैले पहिलेदेखि भनेको होइन।
तपाईँ आरोप त्यस्तो अपमानजनक शब्द नबोल्नुहोस्।
चुपो लागेर हर्क साम्पाङ आज देश सिंहदरबार आगो लगाएको छ, यिनीहरूलाई त्यसरी नै आगो लगाइदिन्छन् जनताले। सुन्नु यता, हर्क साम्पाङको दिमाग के हो क्या, के हो क्या हर्क साम्पाङ भनेको?
हर्क साम्पाङ भनेको देश होइन, हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो।
सबैलाई बर्बाद बनाइदियो हर्क साम्पाङले पूर्वमा पनि। देशभक्त बोलेर देशभक्त हुन्छ त, देशभक्त थिए भने खनखान गरिराखेका थिए, मेयर थिए, सरसफाइ गरिरहेका थिए, त्यत्तिकै ठिक थियो त।
होइन, हर्क साम्पाङ काठमाडौँ आएर बिग्रियो चाहिँ के?
अनि प्रधानमन्त्री हुन आएका होइनन् ऊ,
अनि त्यो पाउँदैन?
अनि खोइ त कसलाई बनाएर गए प्रधानमन्त्री?
अब जनताको छोरा प्रधानमन्त्री हुन पाउने भन्ने त छ त।
अनि जनताको छोरो प्रधानमन्त्री हुन्छ भने छोरी होइन त। अनि जो राष्ट्रियलाई माया गर्छ, जसले राष्ट्रियको लागि बोल्छ, जसले यो देशलाई बचाउन खोज्छ, त्यो एउटा व्यक्ति केपी शर्मा ओलीका पछाडि देशै आगो लगाइदिने।
त्यो को हो?
आजको तिमीहरूको प्रधानमन्त्रीका पछाडि झन्डा छ,
ए भनेपछि केपी शर्मा ओली मात्रै त्यो एउटा व्यक्ति देशभक्त व्यक्ति थियो।
अरू को छ त? अरू को रहेछ त देश माया गर्ने यो व्यवस्थाको, यो संविधानको? त केपी शर्मा ओलीकै लागि यो देशै आगो लाउनु थियो भने थपकन राजीनामा माग्दा भइहाल्थ्यो नि। 3 करोड नेपाली जनताको सङ्घ संस्था किन आगो लगाएको?
भनेपछि सर
के हर्क साम्पाङले ल्याएको दाइजोमा ल्याएको हो सिंहदरबार? तिमीले ल्याएको दाइजोमा ल्याएको हो? मेरो हो त्यो? त्यो 3 करोड नेपाली जनता, नेपाली जनताले के न्याय नपाउने? नेपाली जनतालाई सिंहदरबार गएको मन नपर्ने?
होइन, हर्क साम्पाङले जलाएको हो त सर त्यो। तपाईँले आरोप लाउनुभयो सर, हर्क साम्पाङको दाइजो हो भन्नुभयो।
मैले कसरी आरोप लगाएँ? धरानमा जेएनजी भाइ बहिनीका पछाडि सिध्याउनु पर्छ भन्दै निक्लिने त हर्क साम्पाङै देखेको थिएँ त मैले। तरिकाको नारा लगाएको हर्क साम्पाङले पनि धरानमा बसेर। जेएनजी भाइ बहिनीहरूले देश चलाउँथे भने हर्क साम्पाङ खोया खान मेयर भएको त? आफ्नो छोरो थियो त जेएनजी, प्रधानमन्त्रीमा उठाउनु नि। बिहानदेखि बेलुकासम्म घोप्टो परेर आइफोन किनिदिनु बाबा भन्दै नभए कलेज जान्न भन्ने बच्चालाई, टिकटकका बच्चा, सामाजिक सञ्जालका बच्चालाई युज गरेर देश आगो लगाएर अनि जेएनजी भाइ बहिनीहरूले गरेको आन्दोलन भनेर बच्चाका टाउकामा लगाइदिन मिल्छ? अर्को प्रचण्डे सुथुतुने।
त्यसरी अपमानजनक शब्द नबोल्नु न सर। इस्यु समाचारको
हात्तीले मान्छे चिरेको हेरेको छ, कसरी चिर्छ हेरेको छ?
तपाईँले हेर्नु भएको छ?
मैले हेरेको छु, त्यसरी नै चिरिदिन्छौ प्रचण्डेलाई।
ए
त्यो मान्छे हो।
त्यो कसले सर?
यो भतुवा रोइन्जल यो देशमा आग लागि हुन्छ, यो देशमा हामीले मर्नु पर्ने। यो कहाँको मान्छे हो यो? हात्तीले सुँडले एउटा खुट्टा पकड्छ र अर्को खुट्टाले च्यातिदिन्छ बिचबाट। त्यसरी नै च्यातिदिनुपर्छ प्रचण्डे र बाबुरामलाई। मैले बार बार भनेको होइन, राजा ज्ञानेन्द्रबाट चलेको हो प्रचण्डे। हिजो कानपुरमा बस्दाखेरि पनि राजासँगै भेट हुन्थ्यो, बाबुरामे त झन् ज्वाइँ साहब हो भनेर मैले बारम्बार भनेको होइन। अनि हर्क साम्पाङले जसको जुलुस आयो त्यसैमा मिसिने ज्ञानेन्द्र साई जस्तो। 2006 सालमा खोलेको पार्टी, 2007 सालमा खोलेको पार्टी, राजाहरूसँगै मिलेर आएर आजसम्म देश चलाएका तिनै नेताहरूले देश बेचे, देश खरानी भए, देश सिद्धियो। ओलीको कम्बोडियामा यति छ, शेरबहादुरको यति छ, सिंहदरबारका नेता सबै आतंकवादी हुन् भन्ने दुर्गे परसाई ज्ञानेन्द्र साईहरू कहाँ गए? अब जेल हाल्नु नि, किन नेपाली जनतालाई मुर्गा बनाएको? त कम्बोडियाको पैसा ल्याउनु, स्विस ब्याङ्कको पैसा ल्याउनु, सिङ्गापुरको पैसा ल्याउनु, कहाँ गयो तिमीहरूको त्यो चोर साला भतुवा दुर्गे परसाई?
होइन होइन
कहाँ गयो त्यो ज्ञानेन्द्र साई? हामीलाई जहिले बोका बनाउने। 2 महिना भयो सरकार बनेको, ज्यानमारा सरकार बनेको छ। गृहमन्त्री हेर, ट्यापेको जुवाई छ गृहमन्त्री। देश जलाउनेलाई नपकड्ने भनेपछि कानुन कहाँबाट छ?
होइन, ज्यानमारा सरकार कसरी भन्नुहुन्छ सर?
ज्यानमारा होइन मन्त्री, यो भतुवा ज्यानमारालाई नपकड्ने भन् फेरि बोल्छौ।
ज्यानमारा सरकार तपाईँले त ज्यानमारा सरकार भनेर त
यो सरकार, यो गृहमन्त्रीले ज्यानमारालाई नपकड्ने भन्यो कि भनेन?
होइन, रमेश लेखकलाई त्यसो नभन्नुहोस् है सर, रमेश लेखकलाई ज्यानमारा नभन्नुहोस् है सर।
ए सुन, यो अहिलेको ट्यापेको ग्रुपलाई भन्दैछु, रमेश लेखकको कुरा नगर न, अहिलेको गृहमन्त्रीको कुरा गर तिमी।
होइन, ओलीलाई ज्यानमारा होइन, तपाईँ ओलीलाई ज्यानमारा नभन्नुहोस् है, त्यस्तो अपमानजनक शब्द नबोल्नुहोस्।
अहिलेको गृह ओलीले कस्तो ज्यान मारो? तिमीलाई मारो? जसले देश बचाउँछ त्यसलाई चाहिँ हो, देश आगो लगाएर राजीनामा लिने। अनि जो एनजिओबाट चलेको छ, जो चाहिँ इन्डियाको एम्बेसीमा गएर प्रधानमन्त्री हुन्छ, जो अमेरिकन एम्बेसीमा गएर गृहमन्त्री हुन्छ, त्यस्ता भतुवाका कुरा गर्छौ मेरो अगाडि?
त्यही त सर,
अहिलेको गृहमन्त्री यो अपराधी, तिनै पुलिस पछाडि लिएर हिँडेको छ, तिनै पुलिसलाई लखेटी लखेटी मार्ने, अपराधीलाई पक्रिन भन्छ भने योभन्दा ठुलो अपराधी कुन अपराधी हुन्छ यो देशमा?
त्यही त सर, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि होइन,
पूर्व प्रधानमन्त्री नभने अहिलेको प्रधानमन्त्री पनि केपी ओली नै उनी संविधान अनुसार।
त्यस्तो नभन्नु न सर।
मैले के भन्नु,
अन्त होइन, पक्राउ पूर्जी तयार हुँदैछ भन्ने कुरा आइरहेको छ।
टिकटकको पक्राउ पुर्जी देखाउने पाठकको जस्तो, टिकटकमै पक्राउ पुर्जी देखाउने?
अनि तपाईँ एउटा चेलीको नाम ललित यहाँ,
यी युट्युबेहरू के तिमीहरूले दिने हो पक्राउ पुर्जी युट्युबेले? तिमीहरू धमलाका सन्तानले दिने हो पक्राउ पुर्जी?
अनि तपाईँ अरूको अपमान नगर्नुहोस् सर, अरूको अपमान नगर्नुहोस् न।
त पक्राउ पुर्जी त अदालतबाट आउँछ होला, त तिमीले पो गर्दैछौ त। न्यायालयलाई के बोलेका तिमीले? न्यायालयले पक्राउ पुर्जी दिने हो कि तिमीले र मैले दिने हो?
होइन, त्यो तयार हुँदैछ भन्ने
देखाउ न त। अनि तयार मलाई लिएर हिँडे त कहाँ तयार हुँदैछ?
अनि जेनजीहरूको त्यो माग छ त सर।
जेएनजी भाइ बहिनीहरूको नाम नल्याऊ, आतङ्कवादी पाण्डेको नाम ल्याऊ, आतङ्कवादी यो नाम ल्याऊ, आतङ्कवादी दुर्गे प्रसाईको नाम ल्याऊ, आतङ्कवादी अहिलेको मन्त्रीको नाम ल्याऊ, आतङ्कवादी शाहको नाम ल्याऊ। पूर्व प्रधानमन्त्रीले त यो देशको लागि चाइनामा गएर मेरो देशको सुशासन, मेरो देशको परराष्ट्रिय नीति, मेरो भूभागले भनेर भन्दा ऊ आतङ्कवादी भए। आज तिमीहरूको प्रधानमन्त्रीका पछाडि राष्ट्रिय झन्डा छ, अनि हर्क साम्पाङ माटोको ढिस्को बोकेर हिँड्दैछ।
होइन, अनि होइन सर नि, जस्तो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै देशमा यत्रो घटना।
तिमीहरूले बनाएको हर्क साम्पाङलाई प्रधानमन्त्री यो देशको संविधानमा बनेको छ। तिमीहरूको प्रधानमन्त्री यो देशको संविधानको प्रधानमन्त्री हो। संविधानमा के लेखेको छ? हिजो पूर्व प्रधानमन्त्री खिलराज रेग्मी न्यायाधीश प्रधानमन्त्री हुँदा हुँदैन भन्ने यही प्रधानमन्त्री होइन। आज यो प्रधानमन्त्री आएर बक्कैदा टेबलमा बसेर केपी शर्मा ओली भनेको महान नेता हो, उहाँ निडर लिडर व्यक्ति हो भनेर इन्टरभ्यू दिइराख्नु भएको छ। अनि यो अहिलेको प्रधानमन्त्रीको बदनाम नगर। अहिलेको प्रधानमन्त्री भनेको यो देशलाई चाहिने प्रधानमन्त्री हो। अब गृहमन्त्रीदेखि तल सब जेल जाने हो। तिमीहरूको कुलमान घिसिङलाई भ्रष्टाचार मुद्दामा देश निकाला हुन्छ।
होइन, तिमीहरूको कुलमान नभन्नु सर, यति बेला देश
तिमीहरूको त हो त। हिजो त कुलमान कुलमान, बालेन बालेन, रवि रवि, हर्क हर्क भन्थ्यौ, कहाँ गए चारजना अहिले? कसलाई लगेर प्रधानमन्त्री बनायो त? कसको प्रधानमन्त्री हो? मेरो हो। सबै सामाजिक सञ्जाल पनि बिक्ने, अनि भाइ बहिनीहरूलाई युज गर्ने, डलर र भारूमा देश आगो लगाउने।
होइन, तपाईँको प्रधानमन्त्री होइन, तपाईँको प्रधानमन्त्री होइन।
मेरो प्रधानमन्त्री हो त, मैले भने त देशको प्रधानमन्त्री होइन सुशीला कार्की।
हो त, मान्नु पर्यो नि, सम्माननीय होइन, सम्माननीय प्रधानमन्त्री भन्नुहोस् है तपाईँ।
त गृहमन्त्री त अपराधी हो नि त। म किन भन्ने, तिमीहरू भन न। देशलाई देशको खुनको खोलो लगाएर हाम्रा छोराछोरी मारेर अदालत आगो लगाएर सिंहदरबारमा आगो लगाएर आएर बस्ने प्रधानमन्त्रीलाई मैले सम्माननीय प्रधानमन्त्री भन्ने? ती त हाम्री आमा हुन्, आमा तरिकाले सम्मान गर्नुपर्छ।
होइन, सरकारमा को थियो त्यति बेला?
पबिनमार गृहमन्त्री, यो अहिलेको गृहमन्त्री हाँडी घोप्टे हेर्दै बिरालो दुध, यो यसलाई अदालत खोल्ने बित्तिकै थप्पड हानिदिन्छौँ।
होइन सर, जस्तो
ज्यानमारालाई नपकड्ने अरे, सिंहदरबार आगो लाउनेलाई नपकड्ने अरे, हाम्रा भाइ बहिनीलाई गोली हान्नेलाई नपकड्ने अरे, हाम्रा राष्ट्रिय सेवक पुलिसलाई मार्नेलाई नपकड्ने अरे। त यो गृहमन्त्री अपराधी आमाले दिएको देश हो यो, पकड्न थाल्दै यस मान्छेलाई। सिंहदरबार जडियाको ग्रुप बनाएको छ, ट्यापेहरू पस्छन् अहिले सिंहदरबारमा, जडियाहरू बस्छन् सिंहदरबारमा, बालुवाटारमा तस्करीहरू बस्छन्, सुशासन छैन, आर्मी पुलिसलाई मारेका छन्। अनि यस्तालाई सरकार भन्ने हामीले?
अनि युवाहरू चाहिँ मरेका छैनन्, जेनजीहरू चाहिँ मरेका छैनन्।
हामी जनतालाई सुशासन छ। त जेएनजी भाइ बहिनीहरू मरे त अब तिनको हतियारलाई पकड भन्दा के भनेको गृहमन्त्रीले?
होइन त्यो त पकाउनु पर्छ, त्यो त पकाउनु पर्छ सर।
कसले गरेको आन्दोलन हो यो? आज केपी ओलीले एउटा मिस्टेक गर्यो भने आगो लगाउँथे, 2 महिना भयो सरकार बनेको, कहिले गर्ने त्यो? लाज लाग्दैन? नेपालका संरचना जलाएर अनि रवि चुडालका अगाडि इन्टरभ्यू लिएर तपाईँलाई के खाँचो भन्न मेरो अधिकार छैन। जसले सिंहदरबार जलायो त्यसलाई जलाउँछौ, जसले बालुवाटार जलायो त्यसलाई जलाउँछौ, जसले यो देशका गहना जलायो त्यसलाई जलाउँछौ हामी। तपाईँ के कुरा गर्नुहुँदैछ?
होइन ठिक छ,
तीहरूको देश हो यो, यो सिंहदरबार व्यक्तिको हो, सर्वोच्च अदालत व्यक्तिको हुन्छ।
होइन होइन हरेक नेपालीको हो देश त।
अनि फेरि किन तपाईँ भन्नुहुन्छ कसले गर्छ भनेर?
होइन सर जस्तो नि यो मैले यहाँलाई सोधेको प्रश्न छ,
जनताले कारवाही गर्छ। गृहमन्त्रीको नाम लिने हो, ट्यापे गजेडी भित्तिको गृहमन्त्री होइन त्यो।
अनि त्यसरी नबोल्नु न सर,
के गरी भन्नु मैले?
त्यसरी बोल्ने अधिकार तपाईँलाई छैन है।
आतंकवादीलाई पानी खुवाउन आउने माधवहरूको ट्यापे गजेडी सिंहदरबार आफ्नै एरियामा, त्यसको एरिया होइन, त्यो होइन बालेन शाह, लङ्गट होइन, अपराधी होइन, यो होइन, देशको सिंहदरबार आगो लगाउने होइन, यो ल्याएको हो, यो सिंहदरबार बनाएको हो, यो सिंहदरबार बनाएको हो।
होइन सर, त्यसरी बोल होइन बालेन शाहले लगा, होइन बालेन शाहले जलाएको हो नि त।
कसले जलाएको त? हिजो राजाको लागि चिट काट्ने मान्छेले आज किन चिट काट्दैन, कसले जलायो भनेर? हिजोको आन्दोलनमा चिट काटेको होइन बालेन शाहले।
हो हो,
अनि अहिले यो सिंहदरबार कसको एरियामा पर्छ, कसको मातहतमा पर्छ? मेरो मातहतमा पर्छ। सिंहदरबार जलिसके पछाडि 3 दिनसम्म जलिरह्यो, खाएर सुतिरह्यो। धेर कुरा गर्छौ, हाँस्छौ अगाडि बसेर।
होइन ठिक छ। होइन तपाईँले त्यो आरोप
तिमीहरूका छोराछोरीको पासपोर्ट बनाउनु पर्छ होला, तिमीहरूका छोराछोरीको नागरिकता बनाउनु पर्छ होला, न्याय पाउनु पर्छ होला। त्यहाँबाट कतिका मुद्दा थिए, कति भाइ बहिनीहरू विदेश जान रेडी थिए, अनि मेरा अगाडि आएर हाँस्छौ।
हाँसे होइन सर, हामी त होइन, हामी त देशको चिन्तामा रोएका हौँ।
अनि के भनेको बालेन शाहले के गर्ने भनेर? त त्यसको चिन्तामा रहेका थिए भने तिमीहरूले यस्तो क्रस क्वेसन गर्न मिल्छ ऋषि धमलाको जस्तो?
होइन फेरि जनताहरूलाई फेरि सुसूचित गर्नुपर्छ सर।
त्यो यत्रो नाक टुङ्गो भएको, खाना नपाएको घिनलाग्दो टट्टु त भतुवा वा बालेन शाहको कुर्सीमा किन पुग्दैन ऋषि धमला भतुवा?
सर अब नि यो जसरी हाम्रो भाइ बहिनी जेनजीहरूको अस्ति निधन भयो होइन,
फेरि भाइ बहिनीको नामले जेएनजी भाइ बहिनीहरूलाई जसरी 58 सालमा प्रचण्डले हामीलाई युज गरेको थियो, त्यसरी नै त्यही उमेरका बालबच्चालाई प्रचण्डले युज गरेको हो।
ओलीले प्रयोग गर्यो होइन, होइन सरकारमा प्रधानमन्त्री ओली थिएन,
त सरकारले त राजीनामा दिएपछि सिंहदरबार आगो लगाएको होइन, सर्वोच्च अदालत सरकारले राजीनामा दिएपछि त एउटा सरकार ओलीको राजीनामा लिनको लागि सिंहदरबार आगो लाउने, बालुवाटार आगो लगाउने, सर्वोच्च अदालत आगो लगाउने, जिल्ला अदालत आगो लगाउने, 60,000 फाइल आगो लागे।
त्यही त सर, त्यो गलत भयो नि।
अनि हो त्यही कुरा त गर्दैछु त म, अरू मैले के भनेको छु त?
अब अब यो सरकारले छानबिन गर्नुपर्छ,
हर्क साम्पाङले पार्टी खोल्छ अरे, खोया खोलोस् न, कुटेर अब जेल हाल्छन् हर्क साम्पाङलाई पनि।
बालै भएन
फेरि रविरत्न चुडालले रिसायो भनेर नभन्नु, हर्क साम्पाङलाई सम्मान गर्ने मान्छे हो रवि चुडाल।
गलत गरे।
तर मैले भन्न खोजेको कुरा चाहिँ हर्क साम्पाङले बुझ्नु, हर्क साम्पाङ जेल जाँदैछन् भनेको मैले पहिले भनिदिएको, जानु नजानु भोलिको कुरा हो, तर मैले भन्न पाउने अधिकार त छ नि त।
होइन सर, यहाँ जनतालाई एउटा प्रश्न चाहिँ यहाँले अघि जसरी बोलिरहनु भएको थियो एउटा प्रश्न सोध्नै पर्ने भयो। जस्तो त्यत्रा ठुलो घटना भयो देशमा, तर तपाईँले यो अन्तरिम सरकारलाई पो हत्यारा सरकार भन्नुभयो त।
व्यक्तिको भयो त, तपाईँको र मेरो भयो क्या, तपाईँको र मेरो चाहिँ क्षति भयो।
त्यो त्यति बेला त
यहाँ कसको नेताका घर आगो लाग्यो भन्ने कुरा त्यो त छानबिनले बचाउला, नेताका घर आगो लाउनेलाई।
होइन, त्यति बेला त अनि
तर यो देशको सिंहदरबार कति विदेशी शक्तिहरूसँग दस्तावेज जले, इन्डियासँग गरेका हाम्रा सन्धिहरू जले,
त्यो त निवर्तमान सरकारले जिम्मा लिनुपर्छ नि।
अनि किन के बोलेको त यसले?
म कसैलाई पकड्दिनँ भनेन अहिलेको गृहमन्त्रीले, हो त्यही त भन्दैछु त।
त्यो गलत हो, पकाउनु पर्छ।
अनि यो कहाँबाट आएको हो त? अनि यस्तालाई गृहमन्त्री भन्ने? दुध बिरालो ढाडे, मैले यसलाई गृहमन्त्री भन्ने यो साथीलाई के हो?
होइन, त्यसरी त नबोल्नु सर फेरि।
त्यसले गर्दा देश फेरि नबोला है। सिंहदरबार आगो लाउने गृहमन्त्रीलाई मैले पूजा गर्नुपर्ने त्यो हिजो अदालतका गेठामा हामीसँग दलाली गरेर 2-4 रुपियाँ कमाएर बुढी खुसी बनाएर बस्ने गृहमन्त्री एकाएक गृहमन्त्री बन्छ।
होइन, अधिवक्ताको त पेसै हो नि सर फेरि त्यो त।
ऊ त सुरेन्द्र भण्डारीलाई बनाउनु थियो नि बरु, त्यो स्वागत नेपाललाई बनाउनु पर्थ्यो। अरू वकिल त बनेन नि त। कस्ता कस्ता वकिलहरू छन्। अलिकति बुझेर बोल्नु, कसैलाई बचाउन ननिक्लिनु। तपाईँहरू देशको सेवा गर्नुहुन्छ भने स्वच्छ तरिकाले यो टुवाटो बोकेर हिँड्नु, नभए बाटोमा मान्छेले कठालो पक्रेर झ्यामका झ्याम हान्दैलान् पत्रकारलाई पनि। फेरि निष्पक्ष तरिकाले बोल्नुहोस्, कसैलाई बचाउने कोसिस नगर्नुहोस्।
त्यो त निष्पक्ष
तपाईँको घर आगो लागेको छ, गृहमन्त्रीले म पक्रिदिनँ भनेपछि कानुन छ। देशको पुलिसलाई लखेटी लखेटी मारेको छ, म पक्रिदिनँ भन्छ, कानुन छ। यहाँ त भोलि तपाईँ र हाम्रो पनि सुरक्षा कसले दिने त? म त्यो कुरामा भन्दैछु।
होइन, गृहमन्त्रीले त्यसरी भन्नुभएको छ भने त्यो गलत हो।
अनि भनेको छ, फेरि बोल्छौ तिमीहरूको।
तपाईँको साथमा हामी छौँ।
अनि मिडियामा बोलेको होइन उसले। अनि यो मान्छे हो, यो होइन,
होइन, अब तपाईँको माग चाहिँ के हो?
यो मात्रै देश हो, यो गृहमन्त्रीको मात्रै देश हो।
होइन, तपाईँको चाहिँ के भनाइ?
गृहमन्त्री हो, अरूको देश हो यो, हाम्रो होइन। अपराधीलाई पक्र्दैनस्, सिंहदरबार आगो लाग्नेलाई पक्र्दैनस्, पुलिसलाई मार्नेलाई पक्र्दैनस्, कानपट्टि फुटाइन्छन्। याद गर, भिजिलान्ते खाना नपाएको। आज बिहान पनि एउटा इन्टरभ्यू प्रधानमन्त्रीलाई दोष थियो हाम्रो सम्माननीय आमालाई, आमाले के खोया गर्ने? गृहमन्त्री भतुवा, जे पनि आमाले गर्ने, जे पनि आमाले गर्ने। प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्छ, गृहमन्त्रीको काम
होइन सर, अब
बालन सुन,
तपाईँको माग चाहिँ के हो सर? अब के हुनु पर्यो?
सब जेल जान्छौ।
अब के हुनु पर्यो?
मेरोमा केही होइन। देशमा देशको संरचनालाई आगो लगाउने, हाम्रा राष्ट्रिय स्वयंसेवक पुलिसलाई लखेटी लखेटी मार्ने अनि देशका न्यायालयहरूलाई आगो लगाउने व्यक्तिहरू जेल हाल, होइन भने हामी निक्लिन्छौँ भन्ने कुरा हो। यति
हाम्रो जेनजी भाइ बहिनीहरूको मृत्यु शरीर जसले त्यो घटना घटायो तिनीहरूलाई पनि जेल हाल्नु पर्यो होइन?
त्यो त पहिले भनिगएँ नि, हाम्रा भाइ बहिनीलाई कसले त्यहाँ लगो छोराछोरीलाई? जहिले हामी मर्ने, कुन नेताका छोराछोरी मरे?
त्यही त सर, जहिले जनता मर्ने।
जहिले हामी मर्ने, जहिले हामी पागल हो, हामी ठिस हो, जहिले हामीलाई गोली हानेर मार्ने। अब फेरि कति गोलीहरू रेडी भएका छन्। कोही पनि व्यक्तिहरू आन्दोलनमा नजानु होला।
युवाहरूको माग, जेनजी युवाहरूको माग पुरा नभएपछि हामी दोस्रो आन्दोलन गर्छौँ भनेर फेरि
ती जेनजी भाइ बहिनीहरूले भनेका होइनन् क्या?
तिहार पछाडि आन्दोलन सुरु गर्ने भन्ने कुरा छ त।
ती जेनजी हुन्, ती गुरुङ सुरुङ, ती ठगी खाने माइती घर मण्डलामा बस्ने बुवाहरू, ती जेनजी हुन्। ती जेनजी हुन्। र म आमालाई के भन्छु भने प्रधानमन्त्रीजीलाई, त्यो सुजन गिरी गुरुङ हो कि त्यो सुजन गुरुङ भतुवा जेनजी खया हुन्छ त्यो बाउ, त्यो जेनजीको लिडर हुन्छ भतुवा, त्यो ठगी खाने मान्छे हो भतुवा, सुगर खाने मुकुल ढकाल र त्यो मिथुन, बुझ्दैनौ?
होइन, जेनजीको लिडर हो। ए मित उनीहरू?
अनि भतुवा भिजिलान्ते यो सुजन गुरुङलाई पक्रेर जेल हालिहाल गृहमन्त्री।
ए
यस देशको सिंहदरबार जडियाको अड्डा बनाएको हो गृहमन्त्री, ट्यापेको अड्डा बनाएको, बाबुले ल्याएको बनाएको सिंहदरबार संसद भवन गृहमन्त्री। याद गर, फेरि बसेका कुर्सीमा गृहमन्त्रीको कुर्सीमा आएर घिसरिदिन्छन्। तिनै पुलिसले सेवा दिएका छन्, अगाडि पछाडि तिनै पुलिस हिँड्छन्। ती पुलिसलाई मार्नेलाई किन पक्र्दैनस्? ती आर्मी मार्ने किन पक्र्दैनस्? आज भाटभटेनी लुटे, भाटभटेनी आगो लगाए, हाम्रा छोराछोरीहरू बेरोजगारी भएका छन्। अनि जेनजी भाइ बहिनीहरूलाई मारेर, जेनजीलाई नि मारो, जेनजीलाई नि विदेश जान रोक्का गरिदियो। कस्तो गृहमन्त्री हो यो? हाँडी फोर।
होइन, तपाईँले गलत मान्छेलाई आरोप लगाइरहनु भएको छ सर। अन्तरिम सरकार भर्खर गठन भएको छ बिचरा, त्यसले गरेका हुन्, मार्न लागेको आन्दोलन गराएको हुन् त ती आन्दोलन।
अहिले गृहमन्त्रीका अगाडि लगेर तिमीलाई पनि थप्पड हानिदिन्छु फेरि तिमीलाई लाज लाग्दैन?
होइन, ती आन्दोलन तिनले गराएको हुन्छ होइन? म त जनताको आवाज बोलिरहेको छु सर।
त सरकार भएपछि सुशासन दिनु पर्दैन?
दिएको छैनन्।
सरकार भएपछि अपराधीलाई पक्र्नु पर्दैन? अघिल्लो सरकार हुँदा परेको हो, त्यही दिन त राजीनामा दियो सरकारले।
अनि तर कसले मार्यो त्यत्रो जेन्जीलाई?
कसलाई पक्र्ने सरकारले? त माएर सोध न तिमीहरूको गृहमन्त्रीलाई किन छानबिन गर्दैन त? यही कुरा त हामी गर्दैछौँ त।
केपी शर्मा ओली नेतृत्वको सरकारले मारे होइन?
त तिम्रो बाउले गर्यो होला, जाऊ न त केपीलाई पक्रेर हाल। केपी केपी खोया हुन्छ केपीले पक्रेर जाऊ न त गृहमन्त्रीलाई भनेर पक्रेर हाल।
ए होइनन्? होइन होइन, प्रधानमन्त्री चाहिँ को रहेछ त्यति बेला?
मलाई सोध्छौ त केपी ओलीले हाल्नु छ भने गर, तिमीहरूको गृहमन्त्री बनेको छ त पकेट मारको सरकार, पकेट मार गृहमन्त्री ओलीलाई हाल, शेरबहादुरलाई हाल, सबैलाई हाल न। के खोया खान मलाई सोधेका?
होइन सर, तपाईँको स्वर सुक्यो, पानी खाने हो सर?
मैले के भन्दैछु भने यो गृहमन्त्रीले अपराधीहरू त पक्र्नु पर्यो नि।
पर्यो
सिंहदरबार कसले आगो लगायो, संसद भवन कसले आगो लगायो, के मेचीदेखि महाकालीसम्मका वडा कार्यालय खरानी बनाएका छन्, तिनै तहका नगरपालिका वडा, सिंहदरबार, स्थानीय प्रदेश सरकार सबै खरानी बनाएका छन्, काम ठप्प छ।
पर्यो, आदेश कसले दियो? सरकार होइन, सरकारमा को थियो आदेश गोली हान्ने कसले दियो?
हामीले त तिनीहरूलाई पकड भन्दैछौँ। त्यो उसले मैले गर्ने हो त्यो, म त्यही त भन्दैछु त।
त्यसलाई पनि छानबिन गर्नु पर्यो नि।
म यत्रो बेर के भन्दैछु त?
त्यही भन्दै हुनुहुन्छ।
त बालबच्चा कसले लग्यो, त्यहाँ गोली कसले चलायो, यो आन्दोलनको रहस्य के थियो? 2 घन्टामा देश खरानी भयो। त्यत्रो 10 वर्ष जनयुद्ध बचाएको चिज आज आएर खरानी भयो। यो खरानी पार्ने भनेको अब सुन्नु, केही तत्त्व छ नेपालमा, त्यो तत्त्वलाई सुन्नु होला। फेरि त्यो तत्त्वको मेन नायिका अहिलेको प्रचण्डे हो, सुन्नु यता बाबुराम हो। यिनीहरू भनेको राजदरबारको मासु भात खाएर हिँडेका मान्छे हुन्। अहिले पनि ज्ञानेन्द्र शाहका तहमा चल्छन् प्रचण्डे र बाबुराम।
होइन,
तपाईँ कुरा नकाट्नु भन्दैछु नि फेरि मलाई तपाईँले अहिले प्रश्न गर्नु, मलाई बोल्न दिनु होइन, म तपाईँको कुरा सुन्दै सुन्दिनँ।
यसमा प्रश्न आयो भने तपाईँले प्रमाण दिनुपर्छ है। होइन, तपाईँले प्रमाणित चाहिँ गर्नुपर्छ है, तपाईँले प्रमाण दिनुपर्छ।
सुन्नु सुन्नु, परमार बोलेको छ त आफै आएर प्रचण्डेले जलाइयो पनि, सबै बोलेको छ त। अनि मान्छे त्यसैका देखिएका छन् त। सुन्नु यता, पहिला नम्बर कुरा, यी व्यक्तिलाई नेपाली जनताले अदालतमा न्याय पाएको मन पर्दैन, नेपाली जनताको सिंहदरबार मन पर्दैन, नेपाली जनता बस्ने बालुवाटार मन पर्दैन, यिनीहरूलाई यो देशमा राम्रा खेलाडी जन्मिन दिन मन पर्दैन, राम्रा नेता जन्मिन दिँदैनन्, यिनले यहाँ राम्रा खेलाडी जन्मिन दिँदैनन्, यिनले कुनै पनि राम्रा राजनेता जन्मिन दिँदैनन्, यहाँ राजा राख्न दिँदैनन् र नेपाली जनताले न्याय पाएको पनि मन पराउँदैनन्। यो तत्त्वले आगो लगाएको हो। जेएनजी भाइ बहिनीको नाम लिन्छौ, 52 सालदेखि गर्न नसकेको काम अहिले आएर पुरा गरेको प्रचण्डेले 3 महिना अगाडि केपी शर्मा ओलीलाई बक्कैदा यसले डाइलो खानेको छ, तेरो सिंहदरबार, तेरो बालुवाटार तँलाई म लखेड्छु भनेको छ र बालेन शाहले सिंहदरबार आगो लाउँछु भनेको छ, दुर्गे परसाईले यो देश श्रीलङ्का बनाउँछु भनेको छ, ज्ञानेन्द्र शाहीले यो देशमा बङ्गलादेश बनाउँछु भनेको छ। बास प्रश्न आएकै छन् र यिनलाई पकडेर गृहमन्त्रीले अनुसन्धान गर्नु पर्यो। होइन भने यो सरकार त छ नि, यो सरकार कठपुतली सरकार दसैँ र तिहारभित्रमै ढल्ने हो। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.
धन्यवाद।
हस्, हजुरलाई पनि।